आउनुभएको छ र विशेष गरी हुनुहुन्छ हाम्रो विशिष्ट व्यक्तित्व हुनुहुन्छ डबल डायमन्ड भक्त श्रेष्ठज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि यस हलमा धेरै टाढाबाट आउनुभएको छ सर मिस मेडमहरू, डिएक्सनको आफ्नो प्लेटफर्ममा रहेर जति पनि आफ्नो स्ट्याटसमा रहनुभएको छ उहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक सम्मान गर्न चाहन्छु आदरणीय मित्रहरू। र आज यस हलमा जति पनि member, unmember, star agent, star ruby र जति पनि मैले प्रस्फुटन गर्न नाम छुटेका तपाईँ सम्पूर्णलाई फेरि पनि सम्मान गर्न चाहन्छु आदरणीय मित्रहरू। हजुर, म धेरै कुराहरू बोल्न चाहन्न, मेरो समय 5 मिनट रहेको छ। र विशेष गरी आज यस हलमा डिजेमार्को हलमा चाहिँ हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटै छाताभित्र गोलबन्द गराउन सफल हुनुहुने हाम्रो डिएक्सनको फाउन्डर डाक्टर दातलिम सोन्जीलाई प्लिज सबैजना उठेर जोरदार तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय मित्र। हो, धन्यवाद यहाँहरू सम्पूर्णलाई। आज विशेष गरी योभन्दा अगाडि धेरै कुराहरू गरेर गइसक्नु भयो धेरै सर मिस मेडमहरूले। तपाईँहरूको माझमा म के भन्न चाहन्छु भने डिएक्सन किन गर्ने र कसको लागि गर्ने भन्ने सवालमा छर्लङ्ग पारेर गइसक्नु भएको छ। र आज स्पेसल्ली म महिला भएको हैसियतले थोरै कुराहरू महिला सम्बन्धी नै जोड्न चाहन्छु। र आज स्पेसल्ली यो मिटिङ अर्गनाइजर गर्नुहुने हाम्रो एएसडी माया मिस हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीसँग सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि मलाई यो स्ट्याटससँग पुऱ्याउनु हुने मेरा आदरणीय मेरा अपलाइनर हुनुहुन्छ एसएसडी सिर्जना गाफे मगरज्यूलाई यही स्टेजबाट सम्झिन चाहन्छु। र विशेष गरी आज हामी मलेसियामा छौँ, अर्काको देशमा छौँ, तरै पनि आज हामी गुलामीको हैसियतमा बाँचिरहेका छौँ। तसर्थ गुलामीबाट छुटकारा पाउनको लागि त्यो मात्र एउटा सिस्टम रहेको छ डिएक्सन आदरणीय मित्रहरू। त्यसो भएको हुनाले गर्दाखेरि जति पनि नयाँ साथीहरू हुनुहुन्छ तत्कालै आजदेखि अहिले नै यसै बखत चाहिँ तपाईँहरू डिएक्सनमा जोड्नुहोस् भनेर म तपाईँलाई यही स्टेजबाट विनम्र अनुरोध पनि गर्न चाहन्छु आदरणीय मित्रहरू। हो, तपाईँ हामी हिजो नेपालबाट के भएर मलेसिया छिर्यौँ ठुलो कुरो होइन, तर नेपालबाट छिरिसके पश्चात हामी घर जाँदै गर्दाखेरि डिएक्सनको मातहतमा बसेर नेपाल जाँदै गर्दाखेरि हामी के बनेर जाने भन्ने चाहिँ ठुलो कुरो हो आदरणीय मित्र। तपाईँको मनमा त्यो हुनु जरुरी छ र मेरो मनमा त्यो हुनु जरुरी छ। सब र नेपाली सम्पूर्णको मनमा डिएक्सन बोकेर डिएक्सनको चाहिँ विशेष स्ट्याटस लिएर हामी नेपाल जाँदै गर्दाखेरि हेर्नुहोस् न आदरणीय सरहरू आउनुभएको छ नेपालबाट, भोलि जोसुकै नेपाल जाओस् हामीलाई एउटा त्रिभुवन विमानस्थलमा चाहिँ खाताले सम्मान स्वरूप त्यो गाडीमा लाँदै गर्दाखेरि हामी त्यतिखेर सम्झिनेछौँ आदरणीय मित्रहरू, हामी लेबर होइन, हामी एउटा इन्टरनेसनल बिजनेसम्यान बनिसकेका छौँ ताकि आज यो मलेसियामा आएर। हो, महिलाहरूलाई डिएक्सन गर्न धेरै सजिलो हुन्छ भन्नुहुन्छ पुरुष दाजुभाइहरूले, तर हामी पुरुषलाई सजिलो हुन्छ भन्छौँ, तर भन्नु र गर्नुमा, भनाइ र गराइमा धेरै फरक छ आदरणीय मित्रहरू। त्यो भएको हुनाले गर्दाखेरि आज हाम्रो माया मिसले यस मिटिङ अर्गनाइजर गर्नुभयो, कतिजना मिस मेडमहरूलाई दुःख लागेको छ अर्थात् खुसी लागेको छ। तपाईँको मनमा आज एउटा लेडिजले यत्रो चाहिँ माहौल बनाउन सक्छ भने भोलिको दिनमा हामी सम्पूर्ण लेडिजहरू मिलेर डिएक्सनको सिस्टममा रहेर हामी अगाडि बढ्नुपर्छ भन्ने तपाईँको मनमा हुनुपर्छ र मेरो मनमा हुनुपर्छ आदरणीय मित्रहरू। र महिलाहरूलाई के खबरदारी गर्न चाहन्छु भने यदि तपाईँ डिएक्सनको सिस्टममा रहेर सेकेन्डरी कुराहरूतिर लाग्दै हुनुहुन्छ भने प्लिज खबरदारी, डिएक्सनको मातहतमा बसेर तपाईँ डिएक्सन गर्नुहोस्, डिएक्सनलाई चाहिँ तपाईँले कतै पनि खलबलाउने काम नगर्नुहोस् आदरणीय मित्रहरू। म महिलाहरूलाई भनिरहेको छु। त्यसो भएको हुनाले गर्दाखेरि आज हामी महिला भएर केही गर्न सक्दैनौँ भन्ने मान्छेहरू महिलाले नै धेरै कुराहरू गर्न सक्छ भन्ने उदाहरण, ज्वलन्त उदाहरण हाम्रो माया मिस लगायत आज डिएक्सनमै रहेर, डिएक्सनको स्ट्याटसमै रहेर कालो कोटमा सजिएर बस्नुभएको छ। 20 जनाभन्दा एभब, 20 एभब लेडिजहरू डायमन्ड बनिसक्नु भएको छ। के तपाईँहरू बन्न चाहनुहुन्न आदरणीय मित्रहरू? हो, जति पनि मान्छेलाई अगाडि बढ्नु छ अर्थात् डिएक्सनमा मात्रै नभएर अन्य क्षेत्रमा तपाईँ अगाडि बढ्नु छ भने हौसला र प्रोत्साहनले होइन आदरणीय मित्रहरू, आलोचनाले पनि मान्छेलाई अघि बढाउन हौसला दिन्छ र त्यो बाटो सही देखाउँछ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँ हौसला र प्रोत्साहनले होइन आदरणीय मित्रहरू, तपाईँले आलोचना गर्नु जरुरी छ आदरणीय मित्रहरू।
आइरहेको छन्। आज डिएक्सनमा यति वर्षदेखि यति वर्षसम्म छ डिएक्सनको चाहिँ सिस्टम, यति वर्षकोले मात्र गर्नुपर्छ भन्ने छैन। 18 वर्षदेखि जति पनि होइन सर, जति पनि मान्छेले चाहिँ जति वर्षसम्म पनि गर्न सक्छ। हेर्नुहोस्, आज प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्थ्यो योभन्दा अगाडि, केही महिना अगाडि उहाँको पद खारेज भयो हो। कतिपय सरहरूलाई थाहा छ, कतिपय सर मिस म्याडमहरूलाई थाहा नहुन सक्छ, मैले त्यो कुरा गर्न चाहेँ। उहाँको पद खारेज भयो किनकि उहाँ 60 वर्ष नाग्नुभयो। डिएक्सनले 60 वर्षभन्दा माथिको मान्छेलाई डायमन्ड बन्न हुन्न भनेको छ आदरणीय सरहरू, छैन।
छैन।
त्यसो भएको हुनाले गर्दाखेरि यदि हामी प्रतिस्पर्धामा फर्स्ट हुनको लागि डिएक्सनले गर्नुपर्छ। र थोरै के भन्न चाहन्छु भने महिलाहरूलाई र पुरुषहरू जति पनि यस डिएक्सनमा डायमन्ड बन्नु भएको छ, सबैजना 6जना स्टार एजेन्ट निकालेर मात्रै बन्नु भएको छ। र म पनि कतिपय ठाउँहरूमा नेपालमा सरकारी जागिर खानु पर्यो भने तपाईँलाई आदिवासी जनजाति, सीमान्तकृत, दलित, महिला भनेर चाहिँ छुट्टा छुट्टै कोटा छुट्याइएको हुन्छ। त्यसमा प्रतिस्पर्धा गर्नुपर्छ भने डिएक्सनमा कुनै पनि महिला, पुरुष, आदिवासी जनजाति, सीमान्तकृत, लक्षित वर्ग भनेर कुनै पनि तोकिएको छैन। यदि तपाईँ यो प्लेटफर्ममा आएर सङ्घर्ष गर्नुहुन्छ, अगाडि फिल्डमा लड्न चाहनुहुन्छ भने डिएक्सनको सिस्टममा आउनुहोस् भन्दै जति पनि साथीहरूलाई म यही कुरा भन्न चाहन्छु आदरणीय मित्रहरू। त्यसो भएको हुनाले गर्दाखेरि आज यस हलमा हामी थोरै छौँ, तर धेरै कुराहरू सिकेर जानुपर्ने हुन्छ। र मेरो अगाडि धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मेरो आदरणीय सरहरू हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि म धेरै कुराहरू गर्न चाहन्न र हामी थोरै छौँ, तर उहाँहरूले हामीलाई धेरै कुराहरू सिकाएर जानुहुनेछ र हामीले त्यही सिकेको कुराहरू हामी होस्टेल र कम्पनीमा फुर्सद भएको बेला हामीले उहाँहरूलाई सिकाउनेछौँ भनेर तपाईँहरूलाई यो कुराहरू पनि दर्ज गर्न चाहन्छु आदरणीय मित्रहरू। हेर्नुहोस्, यदि महिलाहरूले केही गर्न सक्दैन भनेर धेरै उदाहरणहरू दिइरहनु पर्दैन आदरणीय मित्रहरू। पाकिस्तानको बेनजिर भुट्टोको नेतृत्व हेर्नुहोस्, त्यसै गरेर हामी बाहिर नेपालभन्दा बाहिर नगइकन हेर्नुहोस्, सगरमाथा पहिलो पटक सगरमाथा चढ्ने फर्स्ट नेपाली महिला पासाङ लामु शेर्पालाई हेर्नुहोस्। उहाँको साहस तपाईँमा लुकिरहेको हुनसक्छ। त्यति मात्र होइन, दृष्टिविहीन सृष्टि केसीलाई हेर्नुहोस्, उहाँ एउटा आज विश्वमा दृष्टिविहीन वक्ता बन्न सफल हुनुभएको छ। तर हामीमा सबै कुरा छ, तर हामीले केही कुरा पनि गर्न सकेका छैनौँ र हामी महिलै भएर हामी पछाडि परिरहेका छौँ भनेर तपाईँहरू कहिल्यै पनि नभन्नुहोस् आदरणीय मित्र। महिलाहरूले पनि केही गर्न सक्छ र त्यो केही गर्नको लागि र हामीले सबैको क्षेत्रमा सबै ठाउँमा देखाउनको लागि डिएक्सन मात्र एकदम बेटर प्लेटफर्म हो भनेर तपाईँहरूलाई कति भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, गुड मर्निङ।